हाम्रो ब्याकग्राउन्ड चाहिँ थिएटर भयो।
हो,
थिएटरमा चाहिँ सबैको चिजमा उत्तिकै जिम्मेवारी हुन्छ र एकले अर्कालाई सहयोग गर्ने हुन्छ, सघाउने हुन्छ। अनि एउटा टिमको युनिटको एउटा मान्छे चाहिँ किचनमै समस्या पर्न थाल्यो भने त अब त्यहीँ हाम्रो त्यहाँनिर जान्छ, ओहो स्पोर्टको केही प्रब्लम भने ओहो हामीले के हेल्प गर्नुपर्छ यो भन्ने जस्तो त्यो दिमागमा ल आज गाह्रो छ है भनेपछि ल केही न केही गर्नुपर्छ।
आइहाल्छ, आउँछ। त्यो झुन्डभन्दा पर गएर अलग्गै मान्छे हुँ, मेरो चाहिँ यो मात्रै हो भनेर सोच्नै नसकिँदो रहेछ क्या।
झन् एक्टर मात्रै हो, हाम्रो प्रोफेसन यति हो, यसलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ दिमागमा नआउँदो रहेछ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन अभिनेता दयाहाङ राई पछिल्लो समयका सर्वाधिक व्यस्त अभिनेता हुन्। उनीसँग अहिले 18वटा चलचित्र निर्माणको क्रममा रहेको छ। यी 1.5 दर्जन चलचित्रको काम उनले अबको 1.5 वर्षमा सक्नुपर्ने अवस्था छ। अब अर्को साताबाट उनको नयाँ चलचित्र गाउँ आएको बाटो रिलिज हुँदैछ भने असारको तेस्रो साता अर्को चलचित्र घरज्वाइँ पनि रिलिज हुने भएको छ। दर्शकबिन यिनै अभिनेता दयाहाङ राईको पहिलो चलचित्रहरू सबै उस्तै भए उनको प्राय उस्तै भूमिका चलचित्रमा आउन थाल्यो भन्ने आरोप लागेको छ। दयाहाङले किन आजकाल चलचित्रमा उस्तै उस्तै भूमिका निर्वाह गर्न थालेका हुन्, यो विषयमा उनी के भन्छन्? के दयाहाङले पैसाको लागि नै यति धेरै फिल्म खेलेका हुन् त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ नायक दयाहाङको कुराकानीतर्फ नै।
चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले लिएको अथवा मैले पाएको स्क्रिप्ट र मलाई मन परेको स्क्रिप्टहरू चाहिँ पनि त्यस्तै छ, जसले चाहिँ नि केही नयाँ कुराहरू, नयाँ जीवनहरू, जीवन बुझ्ने अथवा जीवन जिउने चाहिँ नयाँ शैलीहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ देखिरहेको छु। त्यस कारण मैले गरिरहेको। धेरैपल्ट मैले एन्सर त गरेँ। यसो हुँदो रहेछ, हरेक व्यक्तिको अथवा हरेक एक्टरको एउटा लिमिटेसन हुन्छ होला होइन, त्योबाट आफ्नो कम्फर्ट जोन पनि केही खोजिन्छ, रिस्क लिनु पनि नसकेको हो, त्यो कुरा म स्वीकार्छु, देखिने कुरा। तर फेरि अर्को कुरा मैले के पनि भनेको थिएँ भने कसरी पनि हेर्नुपर्छ होला भन्दाखेरि यो पहिला पहिला विदेशीहरू गाउँघरतिर छिर्ने यो कहाँको अमेरिकन हो होइन, मोडलले त्यसरी पनि हेर्नुहुन्न होला।
जुनसुकै देशको होस् होइन।
त्यसलाई अलिकति निहालेर हेर्दाखेरि काहीँ न काहीँ बाहिर भेटिन्छ कि खोजिन्छ कि, त्यसरी नै हामीले हेर्ने अभ्यास नगरेर त्यस्तो पनि देखिएको छ कि, अथवा मैले आफूले पनि कोसिस गर्दाखेरि मलाई चाहिँ डाइरेक्ट उस्ता उस्तै भयो भन्ने खालको प्रतिक्रिया मात्रै आएको छ। तर के कारणले चाहिँ उस्तै भयो त्यसका डिटेल अथवा के कारण गर्दा चाहिँ तिमीले चाहिँ डिफ्रेन्ट देखिन्छ होला भन्ने टाइपको पनि भनौँ न समीक्षामा पनि अथवा अर्को दुवै थरीमा चाहिँ यो चिज म कहाँ आइपुग्यो भने अथवा मैले काम गर्ने मेरो आगामी डिरेक्टरहरूसँग जस्तो उपेन दाईसँग, रामबाबुसँग यसरी नै हामीले काम गरिरहेको छौँ, तर त्योभन्दा फरक डिरेक्टरले चाहिँ लाई चाहिँ उहाँहरूले त्यो भनिदिनु पऱ्यो कि उसँग काम गर्दाखेरि यस्तो शैली छ, त्यस कारण यसरी यसरी भन्दाखेरि चाहिँ म आफूले पनि कोसिस गर्ने चिज हुन्छ होला। तर हेर्दाखेरि चाहिँ यो फेरि त्यो के गरी एउटै टाइपले कहाँ कमेरी गर्ने भने जस्तो त्यो मनोविज्ञानले मात्रै अथवा त्यो आँखाले मात्रै अथवा त्यो दृष्टिले मात्रै देखिँदाखेरि चाहिँ एक किसिमको अर्को समस्या पनि हुन्छ होला। त्यो चिजलाई चाहिँ मैले आत्मसात पनि गरेको छु। तर आफूले नै भनिरहँदाखेरि के कारणले चाहिँ त्यस्तो भइरहेछ, खोजिएको छ छैन नि त, अरूले भन्यो आफूलाई पनि मन लागेको हो कि भनेर, तर अलिकति सबैले खोजेर मलाई पनि भन्नुभयो भने मलाई मात्रै होइन सबैलाई काम लाग्ने कुरा हो जस्तै लाग्छ।
अनि फेरि कस्तो पनि हुँदो रहेछ भने एक्टरबाट काम निकाल्ने ड्युटी चाहिँ डिरेक्टरकै हुन्छ क्या। डिरेक्टरले चाहिँ भर्सटाइल क्यारेक्टर यो डिफ्रेन्टली प्ले गराउँछु भन्ने चाह्यो भने त गर्न नसक्ने एक्टर त होइन नि त, होइन? एक्टरहरूले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई। निकाल्ने चाहिँ कसरी भन्ने हो, यो चाहिँ कहाँबाट मलाई भएको भने अनुप सरसँग एकचोटि हाम्रो चर्काचर्की परेको थियो क्या। तपाईँ राम्रो डिरेक्टर कि राम्रो एक्टर, पढेर आउनुभएको त एक्टिङ हो नि त, तर गराउने कसले त अनुप सरलाई? त्योभन्दा माथि चढेको मान्छे चाहियो नि त गराउनलाई त। अनि गराइदिने मान्छेमा पनि भर पर्छ जस्तो लाग्छ।
हाम्रो ब्याकग्राउन्ड चाहिँ थिएटर भयो। थिएटरमा चाहिँ सबैको चिजमा उत्तिकै जिम्मेवारी हुन्छ र एकले अर्कालाई सहयोग गर्ने हुन्छ, सघाउने हुन्छ। अनि एउटा टिमको युनिटको एउटा मान्छे चाहिँ किचनमै समस्या पर्न थाल्यो भने त अब त्यहीँ हाम्रो त्यहाँनिर जान्छ, ओहो स्पोर्टको कोही प्रब्लम भने ओहो हामीले के हेल्प गर्नुपर्छ यो भने जस्तो त्यो दिमागमा ल आज गाह्रो छ है भनेपछि ल केही न केही गर्नुपर्छ।
आइहाल्छ, आउँछ। त्यो झुन्डभन्दा पर गएर अलग्गै मान्छे हुँ, मेरो चाहिँ यो मात्रै हो भनेर सोच्नै नसकिँदो रहेछ क्या।
झन् एक्टर मात्रै हो, हाम्रो प्रोफेसन यति हो, यसलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ दिमागमा नआउँदो रहेछ। होइन तपाईँलाई के होइन अशेषलाई के लाग्छ यस्तो हो, त्यो त तपाईँको एकले अर्कालाई भनेको चाहिँ त्यो चाहिँ हामीसँग काम गर्ने त्यसलाई ब्रेकै गरौँ भनेर अहिले हामीले काम पनि त सुरु गरेको छैन होला नि त। यस सिम्पल वेमा यसरी नै काम गरौँ, एउटा समझदारीमा गएर म यो चिजको चाहिँ ब्रेक गरौँ। जस्तो हिजो विगतलाई हामीले हेर्ने हो भने लुट कबड्डीलाई हेर्ने हो भने हामीले समथिङ ठुलो सङ्घर्ष गरेको छौँ कि यो जे बनिरहेको छ योभन्दा हामीले यसरी भन्नुपर्छ भन्ने, तर अहिले चाहिँ भनिरहेको छैन यसरी हामीले कथा भनौँ न त भनेर भनिरहेको छौँ। क्यारेक्टरको काम पनि हुन्छ होला नि त होइन? अब मेरो समय नै थिएन भनेको त्यो हामीसँग समय पनि थिएन, तर यस्तो छ कि क्राउड भएको ठाउँ होइन, त्यो ठाउँमा यति हडबड भयो कि मलाई टिमको व्यवस्थापनको त्यो के अरे सबै कुराको प्रेसर देखेँ नि त मैले त, त्यो नसकिने हो भने त मेरो कारण मात्रै छ त्यहाँ।
सबै कुराको प्रेसर आयो नि। त्यो
असम्भव चिज भनेको त एउटा एक्टरको कारण मात्रै असम्भव छ त्यहाँनिर। तर यहाँ हराएको मान्छेहरूलाई न्याय भन्दा पनि कस्तो रहेछ भने त्यो चाहिँ उसले भन्छ नि त, हरायो भनिएकाहरू नभेटिएका मात्र हुन् भनेर, लुकेर बसेको भन्दैन उसले। हराएको मान्छेहरू चाहिँ लुकेर बसेको हुँदैन भनेको कोही मान्छे खोज्ने मान्छेले नभेटेको मात्र हो त, किनभने त्यो चाहिँ फिल्म हेरेपछि पनि थाहा हुन्छ होला कतिपय कुराहरू। तर हराएका मान्छेहरूलाई खोज्ने मान्छेको ढङ्ग पनि त हुनु पर्दो हो नि त। मुख्य कुरा चाहिँ त्यति हो त, हराए भनिएकाहरू नभेटिएका मात्र हुन् भनेको छ। अनि त्यो चाहिँ
जीवनमा कतिको हराएका छन् साथी सङ्गत मानिसहरू सँगको बिछोडे पीडा कस्तो हुँदो रहेछ भोगेका छन्?
हो। अब यो पनि त्यो चाहिँ रियालिटीमै लाने हो भने मैले अति नै के अरे सँगै सँगै दोस्तियारी भएको, जस्तै हामी जस्तै स्कुल कलेजमा भएको साथीहरू म कति मिस गर्छु तर भेटाउँदिनँ म। अब त्यो मैले खास चाहिँ त्यो भनेको चाहिँ के भने मैले खोज्नु नजानेर नभेटेको हो होइन, जाने हो भने त भेटिहाल्छु नि होइन, त्यस्तो होला त्यो उसको जीवन दर्शन चाहिँ त्यो होला कि होइन के त। तर यसको चाहिँ खास यो चाहिँ मैले सरल यसरी भने, तर यसको गम्भीर कुरा छ।